डोना साथीको घर पनि देखिमै हामीले डोना साथीको घर।
यो चाहिँ हाम्रो गौतम बुद्ध भगवान सिद्धार्थ गौतम जन्मेको ठाउँ हो। अनि यहाँ सिद्धार्थ गौतम जन्मिसकेपछि चाहिँ उहाँको आमा मायादेवीको लागि भनेर मन्दिर बनाइएको छ कि।
हजुर। ए ए
जेल पर्ला नि फेरि दाइ।
के कारणले चाहिँ जेल पर्छु म भनेर?
क्यामेरा भनेको नि त त्यहाँ।
अनि हामी चाहिँ नघुम्नु, तिमीहरू मात्रै घुम्नु, तिमीहरू पो पोखराबाट खेल्न आउँदा घुम्यौ त। हेलो नमस्ते टु एभ्रिवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको भ्लग चाहिँ हामीहरू थ्री स्टार क्लब चाहिँ हामी फाइनल प्रवेश गरिसकेको छौँ। र अनि आज र भोलि रेस्ट छ। रेस्ट भएको कारणले गर्दा चाहिँ आज चाहिँ हामी लुम्बिनी घुम्नु जानु आँटेको छौँ। केटाहरू चाहिँ रेडी हुँदैछ, म चाहिँ रेडी भएर यहाँ माथि आइसकेको छु। ल हामी चाहिँ कपिलवस्तुमा चाहिँ यो मजरी होटेलमा बसेको छौँ। भर्खर भर्खर नयाँ खोलेको रहेछ। कोही आउनुहुन्छ भने कपिलवस्तु यो मजरी होटेलमा आउनु होला, एकदम राम्रो छ यहाँको खाना अनि यहाँको बस्ने ठाउँहरू सुत्ने ठाउँहरू एकदम राम्रो छ। कोही पनि आउनुभयो भने यहाँ कपिलवस्तु आउनुभयो भने चाहिँ मजरी होटेल अनिवार्य आउनु होला। यहाँको कपिलवस्तुको सबैभन्दा राम्रो होटेल चाहिँ यही रहेछ, अहिले नयाँ नयाँ खोलेको। र यहाँको खाना खाने ठाउँ हाम्रो केटाहरू हामी यहीँ खान्छौँ। अनि यहाँको यस्तो छ एम्बियन्स टक्क। अब हाम्रो खाजा रेडी भएर ल अब हाम्रो चाहिँ यहाँ केही समय पछाडि चाहिँ ब्रेकफास्ट हुन्छ। ब्रेकफास्ट भइसकेपछि चाहिँ हामी चाहिँ यहाँबाट लुम्बिनीको यात्रा छ आज चाहिँ। आज चाहिँ हामी लुम्बिनी टुर गर्नु गइरहेछौँ। हाम्रो 2 दिन म्याच रेस्ट छ, फाइनल पुगिसकेको छौँ। त्यही भएर चाहिँ अब केटाहरू रेडी हुँदैछ, झर्दैछ, म झरिसकेँ। अनि यहाँ आज ल हामी चाहिँ फाइनल्ली अब खाजा खानु गइरहेछौँ। त्यस पछाडि हामी चाहिँ आज लुम्बिनीतिर जाँदैछौँ। केटाहरू चाहिँ पुरा ब्रेकफास्ट खाँदैछ। बा खुवाइ कस्तो छ बाबा? राम्रो राम्रो छ है खुवाइ। यो खुवाइले चाहिँ अलिकति मोटाइन्छ पनि होला होइन बाबा? केटाहरू चाहिँ है अब टन्न खाएर टन्न हिँड्ने हो, त्यति नै हो कि बाबा? बाबा तर यहाँ सो क्या घुम्नु जाने हो कि यो कालो लगाइरहेको छु, जाडो हुँदैन गर्मी हुन्छ हेर, अहिले नै भनिदिइरहेको भर्सक यस्तो कुरा नहेर न हौ गाइज, कालै कालो लगाएछ। ठिक छ। यो चाहिँ मुकुको चाहिँ यस्तो गर्मी छ भरे। ब्रदर हाम्रो पनि रुम 301 हो, मजाले भनिदिनु ल, तपाईँलाई भन्नु पऱ्यो नि त, हामीले त सफा गरिदिनु भनेर। रुम चाहिँ हामी घुमेर आउँदाखेरि यस्तो चिटिक्क हुनु पऱ्यो है एकदम, त्यहाँ भनिदिनु हो कि होइन बाबा? हो कि होइन? यत्तिकै चाहिँ हुनुपर्छ नि फेरि। बाबाहरूले खाजा चाहिँ खाइसक्यो। अब हाम्रो पालि चाहिँ कतिखेर आएको छैन। यही हो, धेरै ग्रुपमा भइसकेपछि चाहिँ खाजा चाहिँ अलिक ढिलै आउँछ। यो टोलीमा चाहिँ यो टोली चाहिँ सबैभन्दा छिटो खाना पनि खाजा पनि। अब विशेष यहाँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष हुन्छ होइन। हामी चाहिँ अलिक ढिलो खान्छौँ, ढिलो दिनुहुन्छ उहाँहरूले।
साह्रै यत्रो
हो, हामी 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 सौताको छोरा, उहाँहरू आफ्नै छोराहरू हो।
रक्सी खाने टोली हो यो।
होइन होइन।
ल
अब यो नखाम भनेको यहाँ ल्याइदिइहाल्यो है विशाल बाबा, अब खानै पर्यो, अब के गर्नु। ल खाएको है हामीले चाहिँ, अब त्यही हो।
ल्याम ल्याम
मिठो हेर्दा चाहिँ मिठो छैन जस्तो लाग्यो, अब खानु पर्यो।
कडा छ बा,
ओभर मिठो छ, ओभर
कडा छ बाबा।
कडा, एकदम कडा।
ल ल ठिक छ।
शब्द मुक्कु बाबाले हिजो हामीलाई जिताउने एक मात्र मुक्कु बाबाले गोल हालेर हामीले जितेको छौँ। के अरे बाबा फेरि एकपल्ट भनिदिनुहोस्। ल
बाप को भेज, तेरे बस की बात नहीं।
मरे म त I love you अरे, मेरो त बुढी छ नि बाबा, बुढी छ नि। ल हल्का ऱ्याप हानिदेऊ न, तिम्रो ऱ्याप चाहियो अरे मेरो युट्युबमा क्या।
हान न, कस्तो लजाउँछ भन। किन लजाएको बाबा, किन यस्तो लाज? ए अब हाम्रो लुम्बिनीको यात्रा सुरु भएको छ। अब यहाँ हाम्रो मजेरी होटेलबाट हामी लागिसक्यौँ। अब कपिलवस्तुमा हुनुहुन्छ भने यहाँ मजेरी होटेलमा आएर चाहिँ बस्नु सक्नुहुन्छ है तपाईँहरू। एकदम राम्रो छ मजेरी होटेल, आउनु होला, बस्नु होला। हामी चाहिँ गाडीमा यसरी चढ्दैछौँ। ल हाम्रो गाइजहरू, ल पिटर अगाडि आएर बसिरहेको रहेछ। पिटर भाइ, गौरव अगाडि आएर बसिरहेको रहेछ। यो किन रिसायो, किन रिसायो भनेको त यो त। अनि ल सबै अरू केटाहरू पनि आउँदैछ। अब हामी चाहिँ आइसक्यौँ, बसिसक्यौँ। म चाहिँ अगाडि बस्छु। ल हाम्रो गौरव भाइ पनि आयो। अनि हाम्रो मुक्कु पनि आइसक्नु भइसकेछ। ल हाम्रो अशोक,
कौन है ये लोग, कहां से आते हैं ये?
सानो मान्छे, म त अगाडि नै बस्ने हो होइन, म त पछाडि त बमिट आउँछ। हाम्रो गाइजहरू फाइनल्ली सबै आइसकेछ। अब हामी चाहिँ लाग्ने क्रम जारी छौँ है। लुम्बिनीको यात्रा सुरु, हाम्रो लुम्बिनीको यात्रा सुरु हुँदैछौँ। ल गाइज हो, ल ल
के अरे को यति नै हो नि होइन?
फाइनल्ली हामी चाहिँ तिलराकोट आइसकेको छौँ। यहाँ हुँदै अब यो गेट चाहिँ अगाडि छ, तिलराकोट चाहिँ हामी आइसकेको छौँ। बाटो चाहिँ यस्तो रहेछ। अब यहाँबाट चाहिँ अब बाई फुट कि अब कताबाट जाने हो। यहाँबाट चाहिँ अब
अब यहाँबाट हिँड्दै जानु पर्यो है।
यहाँबाट अब हिँड्दै जानुपर्ने भयो अरे, गाडी यस्तो भएर टाढो छ नि फेरि यो त। के गरौँ हो अब, तनाव छ। कता छ घुम्ने ठाउँ? ल हामी चाहिँ निस्किसकेको छौँ। अब यहाँबाट बाई फुट अलिकति बाटो यस्तो भएको रहेछ, त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँबाट अलिकति हिँड्दैछौँ। अनि केटाहरू पछाडि आउँदैछ गाइजहरू। ल अब आज चाहिँ घुम्नुपर्छ, हाम्रो रेस्ट डे हो, त्यही भएर हामी चाहिँ यसरी बाबा आज हाम्रो घुमाइ अनि हिँडाइ यहीँ हो, यहीँ छ।
यहीँ छ दादा। अब तपाईँको जुत्ता चाहिँ सेतो, अब कालो हुने।
कालो हुने पऱ्यो मेरो सेतो जुत्ता। अब यहाँ हामी बाई फुट हिँड्दैछौँ। अनि यहाँ चाहिँ इन्डियाको गाडीहरू पनि यसरी यहाँ यहीँ नजिकै बोर्डर रहेछ। अनि इन्डियाको गाडीहरू पुरै यहाँ कुदाइरहेको देखिरहेको थिएँ मैले। अनि फेरि एकपल्ट भनिदिनु न।
हामी त यहीँ नेपालको, तिनीहरू बोर्डर पार गरेर आयो होला त्यो
ल है ल, के गरेको बाबा, के गरेको काकाले? काका यस्तो नगर्नु, यस पो देखायो त काका। हाम्रो चाहिँ बिगेस्ट फ्यान आउनु हुँदैछ पछाडिबाट केटा हो, हाम्रो एकदम फ्यान अरे। यता भागो डराएर है
यहाँ त कहाँ अस्ति आएको यार। अर्को ठाउँ घुमाउनु लिएर आएको अस्ति आएको नि त नि।
ए यो त अस्ति आएको।
आयो तिमीहरू पोखराबाट आउँदाखेरि।
के अरे रमन के भने लुम्बिनी के
ए ल ठिकै छ त, तिमीहरू आएको अनि हामी चाहिँ आएको छैनौँ नि त हो बाबा।
घुमाउनु लाने भने।
अनि हामी चाहिँ नघुम्नु, तिमीहरू मात्रै घुम्नु। तिमीहरू पो पोखराबाट खेल्न आउँदा घुम्यौ त, हामी त घुमेको छैनौँ नि त बाबा। सबैले घुम्नु पर्यो हो कि न? अबि गौतम बुद्ध बाप एक रात देखेको छी हम, बाप रे। आम्मा ओइ केटा केटा हो, के गरौँ?
हाँस्यो, अब हाँस्यो, एउटा हाँस्यो।
गौतम बुद्ध आम्मा, यस बाबा, यस हाँसो हाँसो आम्मा, अरे अरे हाँसो हुनु पर्यो है बाबा, यतिको हुनु पर्यो। तिमीले धेरै भविष्यमा धेरै राम्रो काम गर्छौ। बाप रे बाप। फाइनल्ली हामी तिलराकोट चाहिँ आइसकेको छौँ, यो घुम्ने ठाउँ। केटाहरू यहाँ पुरा मजाले आउँदैछ हाम्रो गाइजहरू। अनि हामी चाहिँ यहाँ गेट प्रवेश गरिसकेको छौँ। अनि हामी चाहिँ लगभग यो चाहिँ मेरो फर्स्ट टाइम हो तिलराकोटको दाइ यो तिलर र कोटको के भन्छ यो घुम्ने ठाउँ? के अरे? ए इस्टर्न गेट रहेछ। यहाँ चाहिँ हामी खेलाडीहरू सबैजना आएको छौँ यसो घुम्नु ओर्नु। अनि त्यहाँ अघि गौतम बुद्ध पनि देख्यो, एउटा भाइ चाहिँ गौतम बुद्ध जस्तै एक्टिङ गर्ने सानोमै, यस्तो यस्तो
के बोले भाइ? के बोले? के बोले? के छ?
नभन न हो यार केटा हो। काँटा लगा हाई लगा राजा आजा आजा केटाहरू चाहिँ त्यहाँ, म चाहिँ यहाँ ल।
हजुर चाहिँ कोबाट इन्सपायर हुनुभयो दाइ भ्लग बनाउन चाहिँ?
म चाहिँ भ्लग बनाउनु चाहिँ मलाई चाहिँ एकदम नेपालको भ्लगरमा चाहिँ एमआरपी भ्लग ओभर मनपर्छ।
हजुर
ए बोलिहाल्नु
अनि तिनीहरूको चाहिँ म जहिले हेर्छु क्या। मलाई चाहिँ बुढाबुढीको ओभर कम्बिनेसन मिलेको, जे पनि राइडर राइडर हो। अनि त्यही माथि दुवैजना ओभर अन्डरस्ट्यान्डिङ थियो क्या, ओभर राम्रो लाग्छ क्या मलाई चाहिँ एमआरपी भ्लग।
नाइटहरूमा।
बाटो चाहिँ अघि हाम्रो गाडी यहीँ रोकाएको थियौँ, अनि गाडीहरू फेरि लगेर तलको बाटो जाने भएको, त्यहाँ पनि बाटो खनेर यस्तो यहाँको मान्छेहरूले चाहिँ यस्तो नगरिदिनु होला, यहाँ हामी घुम्न आएको मान्छेहरूलाई चाहिँ साह्रो हुन्छ, तपाईँहरूले बुझेर। र अनि हाम्रो ड्राइभरले पुरै पुरै च्यापेर ल्याउनु हुँदैछ, यस्तो बाटोमा पनि पुरै हाँकेर ल्याउनु हुँदैछ, उहाँलाई धन्यवाद छ। आयो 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 कुल्फीवाला आयो। ल फेरि नहाने हो हजुर। ल हामी चाहिँ फाइनल्ली मेन ठाउँ चाहिँ लुम्बिनी घुम्न आएको आइसक्यौँ। अब यहाँ गेटबाट छिर्न आँटेको। यहाँ अब यहाँबाट चाहिँ म्याप हेर्नु हुँदैछ हाम्रो दाइले, कहाँ जाने सुरुमा भनेर। त्यहाँ मात्रै जाने, मेन ठाउँ चाहिँ होइन दाइ, हामी त्यो ठाउँ जाने हो। यहाँबाट चाहिँ अब म्याप हेरेर अनि हाम्रो केटाहरू चाहिँ कोच केटाहरू आउनु हुँदैछ।
यो दामी छ यार।
ल म्याप हेर हेरौँ है हेरौँ।
बाटो ज्याकेट
हामी चाहिँ अब लुम्बिनीभित्र प्रवेश गरिसकेको छौँ र हामी चाहिँ यहाँ मेन ठाउँ दाइ यो कुन ठाउँ अरे हामी जान आँटेको अहिले चाहिँ लुम्बिनीको? मायादेवी मन्दिर जाने हो हामी। अनि त्यस पछाडि हामी अर्को ठाउँ होइन दाइ, दुईवटा, एउटा र दुईवटा मात्रै जाने हो। अनि हाम्रो केटाहरू पछाडि पछाडि, म अघि अघि।
भए चाहिँ आफै गर्न परेन खर्च, अन्त युट्युबमा आएको डलर चाहिँ हामीलाई दिन्छ।
के बोले भाइ? के बोले? के बोले? के छ?
त यो त डलर मैले कहाँ राख्नु भइरहेछ हौ, केटाहरूलाई नि म अब सुम्पिनु पर्यो डलरहरू चाहिँ।
ए फाइदा चाहिँ आफू खाने एक्लै, अनि हाल्न पर्ने अरूलाई,
म फाइदा खाएर पेट पनि यत्रो भइरहेछ, कहाँ राख्नु राख्नु भइरहेछ यो पैसा चाहिँ।
त्यो चाहिँ हो।
अब हाम्रो भाइलाई दिनु पर्यो। ल बाबा तिमीलाई दिन्छु ल।
ल मलाई चाहिँ दिनु आएकै छैन जे पाइदियो
ल ओके ओके। तिमीहरूलाई थाहा छ कि छैन भनेर मैले भनेको क्या आयो भनेर। ए लाट्टै छैन अरे लाट्टा।
आएर न पाएको यार।
ल आउनु आँट्यो है अब चाहिँ केही समयको पछाडि।
त्यो पुरा चेन्ज हालिदिइहाल्यो। हुन त झापातिर गयो मान्छे यस्तै हुन्छ।
दाइ प्रसाद लिनु गौतम बुद्धको यहाँ।
अँ त्यहाँ अगाडि ओए यस्तो घुमेर ल्याएर फेरि म त भोटे भएसम्म के के भनिदिन्छु यो केटाले चाहिँ तपाईँलाई के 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 भन्दो रहेछ भनेर तँलाई त राउन्ड किक दिन्छ नि फेरि यस्तरी त्यो रातो लुगा यस्तो घुमाएर म त भनिदिन्छु फेरि यो यो यो
ओके हेर्दै चाहिँ हिँड्नु पर्यो। हामी पछाडि पछाडि दाइहरूलाई फलो गर्दै हिँड्दैछौँ। अनि यहाँ चाहिँ ल अब चाहिँ हामी चाहिँ छिर्नु आँटेको ठाउँ है।
केटाहरू यहाँ सुन, यहाँ के लेखेको छ?
ल
His immense हाम्रो मुस्ताङको राजाको नाम रहेछ यहाँ।
ए के अरे,
छोगे त्रिचेन एन्ड यो मुस्ताङ राजा झिग्मे पल्वर विष्ट भनेको हाम्रो लेट किङ हो यो मुस्ताङको।
ए लेट किङ हो?
त्यहाँ त्यहाँ देऊ न त्यहाँ मुस्ताङ राजा झिग्मे पल्वर विष्ट।
अँ देखाइरहेको छु तिमीले भन।
ए गुरु गौरव, ए झापा यसलाई देखाउनु पर्ने।
ल ल है राजा यहाँ रहेछ छैन। ल हामी प्रवेश गरौँ। ल हामी चाहिँ अब फेरि प्रवेश गऱ्यौँ मेन ठाउँ घुम्न आएको ठाउँ चाहिँ। ल हाम्रो लुम्बिनी मायादेवी टेम्पल चाहिँ हामी प्रवेश गरिसकेको छौँ गेटभित्र। मायादेवी टेम्पल केटाहरू अगाडि पनि छ अनि हामी आधी पछाडि छौँ। अब चाहिँ हामी पुग्नु पुग्न आँटेको छौँ।
यो आपको बोर्ड होइन र।
म्याङ्गो म्याङ्गो
म्याङ्गो मायादेवी टेम्पल यहाँ अलिअलि देखाइदिइरहेको छु भ्यू, यो मोबाइलले क्याप्चर गर्नु सकिनँ अगाडि अलिअलि।
भन्दैछ कि दाइ जेल पर्ला नि फेरि दाइ।
के कारणले चाहिँ जेल पर्छु म भन त?
क्यामेरा भनेको नि त त्यहाँ।
ए सरी, हामी त नेपाली पो हो त, बिर्सेछु मैले। कताबाट छिर्ने अरे भाइ हामी?
हामी उताबाट
छिर्ने मेन मायादेवी टेम्पल कहाँबाट?
गेटबाट हो दाइ।
Muku is a good boy, just good boy छ मुकु।
छिर्ने ठाउँ छिराउने ठाउँहरू नभनौँ न
के बोले भाइ? अब के बोले? के बोले? के छ?
हामी है दाइ।
बा के यस्तो बोल्नुहुन्न नि फेरि यो टेम्पलतिर आएर। जुत्ता यहाँ चाहिँ अब यहाँ आइसकेपछि चाहिँ हामीले जुत्ताहरू के लगाउनु भएको छ त्यो सबै खोल्नुपर्छ अरे। अनि हाम्रो केटाहरू चाहिँ अब आफ्नो सुजहरू खोल्नु गइरहेछ यहाँनिर। अब म पनि खोल्छु बाबा, म पनि खोल्छु। अर्को बाबाले खोलिसकेछ, यहाँ केटाहरूले खोलिसकेछ, अब खोल्नु बाँकी छ मेरो पनि, अब खोल्छु म। अब हामी चाहिँ यहाँबाट प्रवेश गरिसकेको छौँ। हाम्रो थ्री स्टार टोली हामी यहाँ यसरी स्क्यानिङ गर्दैछौँ। हामी पछाडि दाइहरूलाई पर्खिरहेछौँ। केटाहरू चाहिँ यहाँभित्र पसिसकेको छ, पस्नु हुँदैछ।
सचिन लाल।
यहाँदेखि चाहिँ भिडियो गर्नु पाउँदैन अरे, त्यही भएर म चाहिँ यति नै गर्नु चाहन्छु है। भित्र हामी
यो चाहिँ हाम्रो गौतम बुद्ध भगवान सिद्धार्थ गौतम जन्मेको ठाउँ हो। अनि यहाँ सिद्धार्थ गौतम जन्मिसकेपछि चाहिँ उहाँको आमा मायादेवीको लागि भनेर मन्दिर बनाइएको छ कि।
हजुर ए ए
यो चाहिँ जन्मेको ठाउँ। अनि अघि हामी घुमेको चाहिँ उहाँ 29 वर्ष त्यहाँ बिताउनु भएको आफ्नो चाइल्डहुडदेखि एडल्ट लाइफसम्म, ज्ञान पाउनुभन्दा अगाडि।
हजुर हजुर। कुन ठाउँको त्यो के पो थियो नाम?
तिलौराकोट महल बस्नु
तिलौराकोटमा चाहिँ 29 वर्ष उहाँले बस्नुभएको ठाउँ। अनि यो चाहिँ जन्मस्थान ठाउँ।
जन्म बोटमा चाहिँ जन्मिनु भएको
ए त्यहाँ जन्मिनु भएको।
अनि त्यसपछि उहाँलाई भित्र चाहिँ आमाको लागि मन्दिर।
ए माया ए त्यो हाम्रो गाइडहरूको चाहिँ अब यहाँ घुमेर फोटो सेसन हुँदैछ।
आमाको मन्दिर गरेको
पालै पाली फोटोग्राफर भाइ पोर्चुगलबाट मगाएको भाइलाई यहाँ बिस्तारै यसरी खिचिदिनु हुँदैछ पालै पाली। ल अर्को हाम्रो सचिन पोखराबाट छोरीलाई पनि ल्याऊ अरे, छोरीलाई पनि ल खिचिदिनु हुँदैछ यसरी।
टन्नै लिएर आएको उसले
यहाँ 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 हेर्नु होला, हेर्नु होला तपाईँले यहाँ हाम्रो लुम्बिनीमा हाम्रो भाइले आम्मा
हामी के लुम्बिनीबाट फेरि उता
भाइ त चर्ती कला देखाउँदैछ त हौ आम्मा।
त्यहाँ गएर सपिङ गर्ने भन्दै
ल अब हाम्रो यहाँ चाहिँ मेन ठाउँ लुम्बिनीमा चाहिँ अब फोटो सेसन हुँदैछ। यताबाट बसेर खिच्ने हो। अब सबैजना यहाँबाट चाहिँ हामी यसरी ल क्याप्टेन र भाइस क्याप्टेनको चाहिँ यहाँ फोटो सेसन हुँदैछ यसरी।
कटेर आउँछ यतिको यहाँ अगाडि।
अब सकिसक्यो। अब यहाँबाट चाहिँ हामी लाग्ने क्रम हुन आँटेको छ। अब यहाँबाट चाहिँ हामी लगभग लगभग जान्छौँ होला। हामी घुमिसक्यौँ यो मैती देवी सबै।
जस्तो हो त्यस्तो गरे नि हुन्छ, तर यता चाहिँ हेर्नु पऱ्यो क्या।
फोटोग्राफर, फोटो खिच्ने मान्छे केटाहरू।
भयो अर्को।
अनि अब हाम्रो फोटो सेसन नै भोको भोको छ यहाँ चाहिँ। ल हामी अब कपिलवस्तुको मैती देवी पनि त्यहाँ देवी, त्यहाँ बुद्ध जन्मेको ठाउँ अनि बुद्धको आमाको भवन बनाएको ठाउँ पनि प्रवेश गरेर ल अब चाहिँ यो हाम्रो चाहिँ लास्ट हुनेछ यो बाटोको भ्लग। यो चाहिँ लुम्बिनी तपाईँहरूलाई देखाइरहेको छु। यो ब्रो हामी यो चाहिँ कुन मायादेवी टेम्पलदेखि यो चाहिँ कुन हो? यो चाहिँ प्लेसको नाम तपाईँलाई थाहा छ कि तपाईँ पनि फर्स्ट टाइम म जस्तै हो यहाँ चाहिँ?
म फर्स्ट टाइम चाहिँ होइन, तर यो चाहिँ ओपनिङ गेट हो क्या, इटर्नल फ्लेम भन्ने छ क्या त्यहाँ अगाडि, त्यो सधैँभरि बढिरहने क्या।
ए अँ ए ए तर त्यहाँ उताको सिन चाहिँ राम्रो देखिन्छ राति है त्यहाँनिरको।
यहाँको नि बबाल छ नि यहाँबाट।
यसरी यो पनि राम्रो रहेछ।
यहाँ होइन।
यो दाइ यो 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 ठाउँको नाम भनिदिनु त अघि मैती देवी, यो चाहिँ मायादेवी, तपाईँलाई पनि थाहा छैन यो चाहिँ
मैती देवी होइन हौ, माया देवी। यो चाहिँ मलाई पनि थाहा छैन। मेन गेट होइन, यसको पनि छुट्टै एउटा उस छ।
छुट्टै छुट्टै।
है म भनिदिन्छु।
त्यहाँ हाम्रो दाइले यहाँ हेर्नुहुँदैछ, अब बुक निकालेर हेर्नुहुँदैछ।
कुन दाइले? अशोक दाइले?
राम्रो लु छिटो हेर्नु, के पोखरीहरू भनिदिनु।
आगो बले बले हो भने के पोखरी हो क्या यो?
अशोक पोखरी। यो
एके अशोक या
राम्रो छ बाबा। पुष्करी,
पुष्करिनी पोखरी।
पुष्करिनी पोखरीमा हामी आइसक्यौँ। यहाँ केटाहरूको अब अन्तिम फोटो हुन्छ हाम्रो चाहिँ यहाँ। यो अन्तिम फोटो, यो चाहिँ कहिले ननिप्ने हो,
बलेको बले।
यो चाहिँ कहिले ननिप्ने भन्छ, तर अब यहाँ चाहिँ निभाउनु पनि मिल्छ होला। यो चाहिँ के ग्यासबाट बल्ने हो कि केबाट हो दाइ?
खै त्यहीँभित्र यो
अन्त ग्यास होला, ग्यास होला यहाँ त केही न केही। यसरी
एउटा ल सर्ट बस्छ यहाँ फोटो।
फाइनल्ली हामीले यहाँ पनि फोटो खिचिसक्यौँ। यो चाहिँ हाम्रो अन्तिम फोटो। यहाँबाट चाहिँ अब हाम्रो यात्रा ब्याक टु होटेल। भोकले पनि साह्रै नै सताइरहेछ। अहिलेसम्म यतिन्जेलसम्म मेरो भ्लग हेरेर माया गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्दै मेरो यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.